तपाईहरु साँच्चीकै टिएससी फर्स्ट पेपर 2082 का लागि तयार गर्दै हुनुहुन्छ भने आजका यी 31 देखि 60 सम्मका प्रश्नहरूमध्ये धेरैजना यही प्रश्नहरूमा गल्ती गर्छन्। हेर्नुहोस्, आज तपाईँ 30 मध्ये कति मिलाउन सक्नुहुन्छ कमेन्ट गर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बाट बारम्बार सोधिने प्रश्नहरू आजको भिडियोमा रहेका छन्। र आजको प्रश्न 31 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6-8 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? सिकाइ क्षमता स्तर कति तोकिएको छ? तह 2, तह 3, तह 4, तह 5 कति तोकिएको छ त? गेस गरौँ, सबैजना कमेन्ट गर्दै जाउँ। यो कति तोकेको रहेछ त? तह 3 तोकेको छ हैन। प्रारूपले कक्षा 1-3 लाई तह 1, हैन, कक्षा 4-5 लाई तह 2, कक्षा 6-8 लाई तह 3 को सिकाइ क्षमता स्तरका रूपमा वर्गीकरण यसरी गरेको छ। प्रश्न नम्बर 32 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1-3 को उमेर कति तोकिएको छ? 5 देखि 7 वर्षसम्म, 6 देखि 8 वर्षसम्म, 8 देखि 10 वर्षसम्म, 4 देखि 6 वर्षसम्म। कक्षा 1-3 को उमेर कति हो त? कक्षा 1-3 को उमेर हो 5 देखि 7 वर्षसम्म। 5 देखि 7 वर्षसम्म तोकेको छ हैन। 5 वर्ष उमेर पुरा भएका बालबालिकाका लागि कक्षा 1 मा भर्ना हुने व्यवस्था अनुसार कक्षा 1, 2, 3 का लागि क्रमशः 5, 6 र 7 वर्षको उमेरसम्म निर्धारण गरिएको छ यसरी। ल, प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधारमा तलको कुन पर्दैन? विद्यार्थीको शैक्षिक उपलब्धि, विद्यार्थीको सुरु व्यवहार, संस्थागत क्षमता, लागत प्रभावकारिता र कार्य सक्षमता भनेको छ। मूल्याङ्कन गर्ने आधारमा तलको कुन पर्दैन भनेको, नपर्ने चाहिँ कुन हो? नपर्ने भनेको कुन रहेछ त? यो विद्यार्थीको सुरु व्यवहार चाहिँ पर्दैन हैन। विद्यार्थीको सुरु व्यवहार पर्दैन। विद्यार्थीको सुरु व्यवहार भनेको यो पाठ्यक्रम कार्यान्वयनमा हुनुभन्दा अगाडिको अवस्था हो। यसलाई पाठ्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्ने आधार मानिँदैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन भनेको छ? शारीरिक सिप, सामाजिक सिप, पूर्व गणितीय सिप, वरपरको वातावरण। नपर्ने भनेको कुन रहेछ यहाँ भनेको छ। यहाँ नपर्ने कुन हो त? यहाँ नपर्ने भनेको शारीरिक सिप हो हैन। कुन हो? शारीरिक सिप। अब शारीरिक सिपलाई आधारभूत सिप अन्तर्गत राखिएको हुन यहाँ यो पर्दैन भनेको छ। नपर्ने भनेको हामीलाई शारीरिक सिप पर्दैन भनेको। यसरी हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुन सिपहरू कति रहेका छन् भनेको छ। 5वटा, 6वटा, 8वटा, 11वटा। यहाँ रहेका सिपहरू कतिवटा हुन्? यहाँ रहेका सिपहरू भनेका 11वटा रहेका छन्। प्रारूपले प्रारम्भिक बाल विकासका लागि बालबालिकामा विकास हुनुपर्ने विभिन्न पक्षहरूलाई समेटेर 11वटा मुख्य सिपहरू चाहिँ के त उल्लेख गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन भनेको छ। शारीरिक सिप, संवेगात्मक सिप, सृजनात्मक सिप, सामाजिक सिप।
यहाँ कुन पर्दैन, हामीले पर्छ भनेर भनेको होइन कि कुन पर्दैन भनेको छ। यहाँ पनि नपर्ने कुन हो त? यो सामाजिक सिप पर्दैन। कुन पर्दैन? सामाजिक सिप पर्दैन। अब ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? 192 दिन, 205 दिन, 210 दिन, 220 दिन, हैन? कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ भनेको छ एक शैक्षिक सत्रमा भनेको। अब यो पनि महत्त्वपूर्ण प्रश्न छ, एक्जाममा सोधिन सक्छ, हैन? कति घन्टा हो त? गेस गरौँ त सबैजना, कति घन्टा हो? 205 दिन हो। कति हो त? 205 दिन हो। नेपालको विद्यमान शैक्षिक नीति र प्रारूप अनुसार विद्यालयमा वास्तविक पठन पाठन हुने दिन भनेको वार्षिक कम्तीमा 205 दिन हुनुपर्छ। ल, समकालीन समाजको कुन पक्षले पाठ्यक्रम विकास प्रक्रियामा प्रभाव पार्छ भनेको छ? सामाजिक मूल्यमा परिवर्तन, जनसङ्ख्यामा परिवर्तन, राजनीतिमा परिवर्तन, प्रविधिमा परिवर्तन, हैन? समकालीन समाजको कुन पक्षले पाठ्यक्रम विकास प्रक्रियामा प्रभाव पार्ने गर्दछ त? यसले प्रभाव पार्ने भनेको प्रविधिमा परिवर्तन हो नि, हैन? प्रविधिमा परिवर्तन। आधुनिक युगमा प्रविधिमा आएको तीव्र परिवर्तनले गर्दा सिकाइका आवश्यकता र तरिकाहरू बदलिएकाले यसले के त पाठ्यक्रम विकासमा सबैभन्दा बढी प्रत्यक्ष के गर्छ? प्रभाव पार्दछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि कति पाठ्यघण्टा छुट्याएको छ भनेको छ? 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा, 2 पाठ्यघण्टा। छुट्याएको पाठ्यघण्टा कति हो त यहाँ? यहाँ छुट्याएको पाठ्यघण्टा भनेको 5 पाठ्यघण्टा हो, हैन? प्रारूपले कक्षा 1-3 का लागि नेपाली भाषालाई मुख्य विषयका रूपमा राखी वार्षिक 160 कार्यघण्टा अर्थात् 5 पाठ्यघण्टा भार दिएको छ। ल, विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, समृद्ध राष्ट्र निर्माणका निमित्त आवश्यक मानव संसाधनको विकास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी गर्न सक्ने दक्ष जनशक्ति तयार, वैज्ञानिक तथा अनुसन्धानमुखी जनशक्ति तयार भनेको छ। विद्यालयको शिक्षाको दृष्टिकोण भनेको यो समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने हो, हैन? यो दृष्टिकोण नेपालको संविधान र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले तय गरेको शिक्षाको मुख्य मार्गचित्र हो, जसले सामाजिक न्याय र समृद्धिलाई के गर्दछ त? जोड्दछ। मानसिक एवं मानसिक क्रियाद्वारा विभिन्न किसिमका कार्यहरू गर्ने क्षमता तथा सिपको वृद्धि तथा विकास गर्ने व्यावहारिक क्षेत्रलाई के भनिन्छ भनेको छ? मनोक्रियात्मक क्षेत्र, संज्ञानात्मक क्षेत्र, हैन, प्रभावी क्षेत्र, भावनात्मक क्षेत्र के भनिँदो रहेछ त? के भनिँदो रहेछ त? यसलाई भनिन्छ मनोक्रियात्मक क्षेत्र, हैन? मनोक्रियात्मक क्षेत्रले शारीरिक कौशल, मानसिक समन्वयबाट गरिने कार्यहरूलाई जनाउँदछ यसले, है। ल, शिक्षाको राष्ट्रिय उद्देश्यहरूको निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको छ? पाठ्यक्रमले तोकेको विषयवस्तुमा, शिक्षाको नीति र कार्य नीतिहरूमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्त भनेको छ। अब यसले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ भने हैन, शिक्षाका राष्ट्रिय उद्देश्यहरू देशको मूल कानुन संविधानका मूल्य मान्यता र विश्वव्यापी रूपमा स्वीकार गरिएका शैक्षिक सिद्धान्तका आधारमा तय गरिन्छन् है। संविधानका निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा जोड दिएको हुन्छ। ल, प्रश्न नम्बर 43 हेरौँ। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 2077 ले तलका कुन सिपलाई आधारभूत सिपभित्र समेटेको छैन? भाषिक सिप, शारीरिक सिप, संवेगात्मक सिप, सृजनात्मक सिप। नसमेटेको भनेको कुन हो भनेको छ यहाँ। अब यो भाषिक सिप हो हैन, के रहेछ त? भाषिक सिप। ल, आधारभूत तहको 1-3 कक्षा पुरा गर्दा निम्नमध्ये कुन सक्षमता हासिल गर्न विद्यार्थीहरू सक्षम हुँदैनन्? कुराकानी परिवेश बताउन घटाउन चित्र, छलफल र प्रश्नोत्तर गर्न संवाद, बडो निबन्ध लेख्न, मात्रा र शुद्ध छुट्याउन। अब यहाँ नसक्ने भनेको 1-3 का बालबालिकाहरूले कुन सक्षमताहरू हासिल गर्न सक्दैनन् त, सक्षम हुँदैनन् त? के छ यहाँहरूको कमेन्ट? अब यहाँ मात्रा र शब्द छुट्याउन सक्दैनन् है। के त? मात्रा र शब्द छुट्याउन सक्दैनन्। मात्रा र शब्द छुट्याउन सक्ने क्षमतालाई कक्षा 1-3 को पूर्ण सक्षमताको रूपमा लिएको छैन। ल, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? मातृभाषा, नेपाली भाषा, मातृभाषा वा नेपाली भाषा, नेपाली, अङ्ग्रेजी र मातृभाषा। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ भनेको छ। यो कुन भाषामा तयार पारिन्छ त? यो आफ्नो मातृभाषा र नेपाली भाषामा तयार पारिने कुरा भइहाल्यो हैन। स्थानीय आवश्यकता र विद्यालयको सुगमता अनुसार स्थानीय पाठ्यक्रम मातृभाषा वा साझा भाषाका रूपमा नेपाली भाषामा तयार पार्न सकिने व्यवस्था छ। एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? सङ्कुचित अर्थ, व्यापक अर्थ, आधुनिक अर्थ, कुनै पनि होइन। अब यसलाई सङ्कुचित अर्थको रूपमा लिइन्छ हैन। सङ्कुचित अर्थको रूपमा पाठ्यक्रमलाई केवल पाठ्यांश वा पढाउने विषयवस्तुको सूची, सिलेबस मात्र ठान्नु यसको परम्परागत र सङ्कुचित अर्थ हो। ल, नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भनी सिफारिस गरेको थियो? शिक्षा नामक प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय प्रयोग 2028, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 भनेको छ। यहाँ अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार हैन भाषिक विविधतालाई ध्यानमा राख्दै प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्ने सुझाव पहिलो पटक औपचारिक रूपमा दिएको थियो हैन। यो राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार। ल, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन भनेको छ। पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत नपर्ने सिकारु, समाज, विषय विज्ञ, दर्शन र मनोविज्ञान। अब दर्शन र मनोविज्ञान पाठ्यक्रमका आधार हुन्, स्रोत होइनन्। पाठ्यक्रमका आधार हुन्, स्रोत होइनन् कि दर्शन र मनोविज्ञान। अब स्रोत भन्नाले जहाँबाट विषयवस्तु र आवश्यकता प्राप्त हुन्छ, जस्तै समाज र सिकारु हैन। ल, विद्यालयमा पठन पाठन हुने स्वीकृति पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? विद्यालय, अभिभावक, स्थानीय तह, पाठ्यक्रम विकास केन्द्रले। यसको सुनिश्चितता गर्ने भनेको स्थानीय तहले सुनिश्चितता गर्नुपर्दछ, हैन? कसले त? स्थानीय तहले स्थानीय सरकार सञ्चालन ऐन र वर्तमान शैक्षिक संरचना अनुसार आफ्नो क्षेत्रका विद्यालयमा स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू भएको सुनिश्चित गर्ने जिम्मेवारी स्थानीय तहको हुन्छ। स्थानीय विषय पाठ्यक्रम अन्तर्गत डडको विषयवस्तु पठन पाठन गर्न सकिँदैन। संस्कृत, मातृभाषा, अङ्ग्रेजी, स्थानीय पेसा, व्यवसाय। अब यहाँ गर्न सकिँदैन भनेको छ, अन्तर्गत डडड गर्न सकिँदैन भनेको के गर्न सकिँदो रहेनछ त? अङ्ग्रेजीको विषयवस्तु अन्तर्गत अङ्ग्रेजीको विषयवस्तु पठन पाठन गर्न सकिँदैन, हैन? अङ्ग्रेजी एक अन्तर्राष्ट्रिय भाषा र छुट्टै अनिवार्य विषयको रूपमा रहेको हुनाले यसलाई स्थानीय पाठ्यक्रमको विषयवस्तुको रूपमा समावेश गरिँदैन। पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? तार्किक वा उद्देश्यपूर्ण नमुना, चक्रिय नमुना, गतिशील नमुना, माथिका सबै। कुनलाई भनिँदो रहेछ त? तार्किक वा उद्देश्यपूर्ण नमुना, हैन? तार्किक वा उद्देश्यपूर्ण नमुना, यो राल्फ टाइलरको तार्किक वा उद्देश्यपूर्ण नमुनालाई पाठ्यक्रम विकासको शास्त्रीय र परम्परागत नमुना मानिन्छ। टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणको क्रम कुन सही छ? अब यहाँ चरण दिएको छ, चरण कुन सही छ भनेको छ। यो टाइलरले सबैभन्दा पहिलो उद्देश्य तय गर्ने, त्यसपछि अनुभव छान्ने, त्यसलाई मिलाउने र अन्त्यमा मूल्याङ्कन गर्न क्रमिक प्रक्रिया बताएका छन्। जुन क्रम रहेको छ यो उद्देश्य, सिकाइ अनुभव, छनौट, सिकाइ अनुभवको सङ्गठन र लास्टमा के हुन्छ त? मूल्याङ्कन हुन्छ। ल, कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालका सम्बन्धित सबै लागू गरिएको थियो भनेको छ। शैक्षिक सत्र 2071, हैन? यो शैक्षिक सत्र 2072, 2076, 2077 भनिएको छ। अब नेपालका सम्बन्धित सबै ठाउँमा भनेको लागू गरिएको कुन शैक्षिक सत्रमा हो त? यो शैक्षिक सत्र 2077 मा लागू गरिएको हो। कति त? 2077 मा लागू गरिएको। अब यो 2076 मा परीक्षण गरिएपछि त्यसभन्दा पछि 2077 सालदेखि देशभरका सबै विद्यालयको कक्षा 1 मा नयाँ एकीकृत पाठ्यक्रम लागू गरिएको थियो। ल, शिक्षक निर्देशिकाको प्रयोग गरिन्छ भनेको छ। शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, शिक्षण विधिको छनौट र प्रयोग गर्न, प्रभावकारी शिक्षण गर्न, माथिका सबै। किन गरिँदो रहेछ त? किन गरिन्छ त? माथिका सबै, माथिका सबै। शिक्षक निर्देशिकाले पाठको तयारी, हैन, विधि छनौट, समय शिक्षण प्रक्रियालाई प्रभाव बनाउन शिक्षकलाई पूर्ण मार्गदर्शन के गर्दछ त्यसले प्रदान गर्दछ यसले, माथिका सबै। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो भनेको छ। सरकारको नीति, आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच, विद्यार्थीको चाहना र रुचि, अभिभावकहरूको बुझाइ। अब यो शिक्षक र सरकारवालाहरूमा पाठ्यपुस्तक नै पाठ्यक्रम हो र यो नै शिक्षणको सर्वमाध्यम हो भन्ने परम्परागत सोच र बुझाइ हाबी हुनु नै यसको मुख्य कारण हो, हैन? यसको मुख्य कारण नै हो कि यो हाम्रोमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच। ल।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, बहुपथीय पाठ्यक्रम, विशेष पाठ्यक्रम भनेको छ। यो कस्तो पाठ्यक्रम होला त? यो पाठ्यक्रम हो एकलपथीय पाठ्यक्रम हो। यो एकलपथीय पाठ्यक्रम हैन। प्रारूपले पहिलेका विभिन्न संकायहरू हटाएर कक्षा 9 देखि 12 सम्म एउटै ढाँचाको एकलपथीय पाठ्यक्रमको अवधारणा ल्याएको छ। ल, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ भनेको छ। विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्ने र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ। सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ भनेको छ। अब यो शिक्षक निर्देशिका शिक्षकका लागि बनाएको सामग्री हो जसले पाठ्यक्रमका उद्देश्यहरूलाई कसरी हासिल गर्ने भन्ने व्यावहारिक निर्देशन दिन्छ कि व्यवहारले निर्देशन दिन्छ है, यसले व्यावहारिक निर्देशन दिन्छ। Option B is right answer. तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? सही क्रमको प्रतिनिधित्व कुन क्रमले गर्छ त तल दिएको मध्ये? हेरौँ यहाँ। अब पाठ्यक्रमको निर्माण गर्दा सुरुमा के सिकाउने भनेर हैन, उद्देश्य के सिकाउने त उद्देश्य, त्यसपछि के पढाउने भनेर विषयवस्तु हुनु पर्यो, त्यसभन्दा चाहिँ कसरी सिकाउने भनेर क्रियाकलाप र अन्त्यमा कति सिके भनेर मूल्याङ्कन चाहिँ गर्नु पर्यो। अब यो चाहिँ क्रम हुन्छ भनेपछि उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। Option D is right answer. सुरुमा के सिकाउने, त्यसपछि के पढाउने, कसरी सिकाउने, अन्त्यमा कति सिके हैन। ल, प्रश्न नम्बर 59 ले के भनेको छ त? Which of the following भन्यो, तल दिएका मध्ये कुन हैन is the main guiding document, मुख्य मार्गदर्शन गर्ने कागजात हो to develop school level curriculum in Nepal, नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास गर्नका लागि हैन भनेको छ। के भन्यो त? तल दिएका मध्ये कुन मुख्य मार्गदर्शन गर्ने कागजात हो नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास गर्नका लागि? अब यो एजुकेसन प्लान हो कि शिक्षा योजना भनेको हैन, कन्स्टिट्युसन अफ नेपाल हो कि नेपालको संविधान, नेसनल करिकुलम फ्रेमवर्क हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप, एजुकेसन एक्ट हो शिक्षा ऐन, एजुकेसन एक्ट भनेको शिक्षा ऐन कुन हो त भनेको छ। कुन रहेछ त यहाँहरूले गेस गरौँ त। यो भनेको नेसनल करिकुलम फ्रेमवर्क हो है, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यो विद्यालय तहको पाठ्यक्रम विकास गर्ने भनेको विकास गर्नका लागि नेसनल करिकुलम फ्रेमवर्क। ल, अब प्रश्न नम्बर हामी 60 हेरौँ। आजको अन्तिम प्रश्न पनि हो। प्रश्न नम्बर 60 रहेको छ, which of the following, तल दिएका मध्ये कुन should a teacher mainly use, शिक्षकको मुख्य रूपमा प्रयोग गर्नुपर्छ, टु गाइड हिम हर, उनलाई मार्गदर्शन गर्न, while preparing a lesson plan भनेको छ पाठ्ययोजना तयार गर्दा भनेको यो करिकुलम हो कि हैन पाठ्यक्रम भनेको, इन्स्ट्रक्सनल मेटेरियल भनेको छ कि हो कि शिक्षण सामग्री भनेको यसलाई, टेक्स्ट बुक हो कि पाठ्यपुस्तक हैन, टिचर गाइड हो कि शिक्षक निर्देशिका, कुन रहेछ त?
कुन रहेछ त? तल दिएका मध्ये कुन शिक्षकले मुख्य रूपमा प्रयोग गर्नुपर्छ उनलाई मार्गदर्शन गर्न पाठ्ययोजना तयार गर्दा भनेको छ। मुख्य रूपमा यो गर्ने भनेको कुन हो त? टिचर गाइड, शिक्षक निर्देशिका तयार गर्ने के रहेछ त? टिचर गाइड, शिक्षक निर्देशिका, शिक्षण सामग्री होइन। यो इन्स्ट्रक्सनल मेटेरियल भनेको छ नि त, त्यो होइन, शिक्षण सामग्री चाहिँ होइन है। के हो त? टिचर गाइड हो, टिचर गाइड हो। ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। आजका यी महत्त्वपूर्ण प्रश्नहरू एकदम इक्जाम फोकस्ड क्वेसनहरू रहेका थिए। सबै क्वेसनहरू उत्तिकै महत्त्वपूर्ण छन्। यहाँहरूले अन्तिमसम्म भएर जुन आफ्नो तयारीलाई हैन चेक गर्ने मौका पाउनुभयो। यहाँहरू सबैलाई सफलताको शुभकामना। फेरि पनि आजको हामी यस क्लासबाट छुट्टिन्छौँ, फेरि अर्को नयाँ क्लासमा हामी भेट्ने नै छौँ। धन्यवाद।